भन्दा मिठो छ।
हो र?
फर्कायो।
जे होस् हाम्रो नाना पनि आउनु भएर मलाई खुसी लाग्यो। हजुर।
अनि त्यस पछाडि नाना चाहिँ
बस्नु बसेकोले बैठक बसेर
मान्छे धन्यवाद।
भान्जी भरे भेटौँ ल। हेलो गाइजहरू, आज चाहिँ हाम्रो भान्जी ज्वाइँ आउनु भएको छ अनि हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
नमस्कार।
नमस्कार गाइज।
मान्छेले कति धेरै बोलाएको हो खानु।
हो होइन, ज्वाइँ पनि आउनु भएको छ नि त अनि यहाँ।
दिदी मेरो ह्यान्डसम बुढा।
भान्जा यता हेर्नु न, खोइ केही पनि भन्नुहुन्न त।
मिठो छ मान्छे।
मिठो छ? ए
हजुर।
एलिनालाई के छ कि म्यासेज?
केही छ कि कसैलाई? नाम त काट्न चाहन्न म फेरि।
सबैलाई ह्याप्पी दसैँ।
ज्वाइँको तर्फबाट ह्याप्पी दसैँ है।
सबैजनालाई।
मान्छेहरू त क्रिस्चियन हो नि त।
हजुर।
के हुँदैन क्रिसमसमा पनि भन्दैन, मेरी क्रिसमस भनेर
अहिले आएको छैन।
आउँदैछ नि।
कसै कसैले फलानुको पनि भिडियो बनाइदिनु नि हौ भन्नुहुँदै थियो।
ए अँ,
भान्जा
हाम्रो वान एन्ड ओन्ली।
भयो? ए ल भान्जा त
सुँगुरको मासु अस्तिको भन्दा मिठो छ।
हो र? आमा
सरी न,
नफुर्काउनु ल मलाई फेरि म त।
अचार पनि मिठो भएछ।
हो अचार पनि यस्तो मिठो छ है। अरू त सब्जी त केही बनाइनौँ, यति मात्रै
यति भए भइगयो नि।
हो। म यता पनि जान्छु ल।
आमा।
ल
यसपालि स्टिलर
हाम्रो दाजु हुनुहुन्छ, जेठा दाजु हुनुहुन्छ।
धम्माधम दसैँको खाना पकाइ
स्टिलर
ससुरालमा होइन दाजु?
ससुराल ल्याएर
यसपालि एउटा गेम चाहिँ हारेको छ होइन।
अस्ति पनि बोलाएको दाजुहरू आउनु भएन।
नानाको खुट्टा दुख्यो भनेर त्यत्तिकै आउन सक्थ्यो।
हजुर।
लास्ट इयर हल्का हल्का खेल्यो, यो इयर चाहिँ
घरमा बुहारी आएपछि यस्तो हुन्छ भनेर थाहा पायो मान्छे।
हो अन्त
बुढी मान्छेले अति दिँदैछ।
पहिला पहिला त
हाम्रो नानाले पनि खाइसक्नु भयो। नाना अलिक खानु न, थोरै खानु हुँदो रहेछ हाम्रो नाना र आमा त।
खाने खाने भयो भयो भयो
म त छक्कै परेँ।
भयो।
अनि यति।
मुखै मिठो हुँदैन, के गर्नु?
अलि कोदो र फापर र ढेँडो पो म त ढुक्कै पकाएर
हजुर। ए अँ
मुख मिठो हुनु अन्त एक थालै उडाइदिन्छु।
हाम्रो नानालाई सिम्पल पकाइदिएको मैले। नाना अलिक बिरामी हुनुहुन्छ र। नाना मेरो भिडियोमा केही भन्नु न अलिकति। अरू
ए म त
बुहारीको भिडियोलाई हेरिदिनु भन्नु न।
त्यस्तो क्या
मेरो कान्छी बुहारीको भिडियोलाई हेरिदिनु, सब्सक्राइब गरिदिनु सबैजनाले।
म होइन
2082 सालको शुभकामना। दसैँ हेप्पी दसैँ
दसैँको होइन?
दसैँको 2000 कति सालको 82 सालको मङ्गलमय शुभकामना।
अहिले त 82 सालको हो दाजु।
तिहारको पो मङ्गलमय होइन,
दसैँको नि हुन्छ।
दसैँको नि मङ्गलमय हुन्छ न।
हजुर, विजय दशमीको।
शुभकामना।
फर्कायो।
जे होस् हाम्रो नाना पनि आउनु भएर मलाई खुसी लाग्यो।
दसैँ दसैँ हेप्पी दसैँ।
हाम्रो नाना पनि आज यहाँ आउनु भएर मलाई खुसी लाग्यो नाना।
जाति आएको आएकै गर्छु नि, मलाई खाना पकाउँदै दिएको दिएकै गर न।
धन्यवाद। दिन्थेँ नि के कति खानुहुन्छ र होइन?
पहिला त ढुक्कै आउँथ्यो नि नाना,
अनि
पहिला त एकछिन एकछिन कुदेर आइपुग्थेँ।
ढुक्कै आउँथ्यो यो भ्याक्सिनहरू लाउँथ्यो, सर सफाइ गर्थ्यो, आमाको हेरविचार गर्थ्यो।
हजुर
बेलुका कामबाट आएर नि यहाँ एकखेप नुहाइ चाहिँ उसलाई हुँदैन थियो।
हजुर। अन्त नि
अहिले बिरामी भएपछि पो छैन। फलाको फल
खुट्टा जाति हुनु त टाढो होइन, त्यहीँ त हो।
भनेको चाहन्छु।
नाना अलिकति खाना ल्याइदिउँ ल, अलिकति ल्याइदिन्छु न, ऊ रस पनि छ त।
भयो कान्छी भयो। एकताल बेलुका आमालाई लिएर राखेर घरतिर फर्केर जाँदा हराएको पनि छु।
हो र?
के भएर हरायो हरायो त्यो दिन त।
ए बिमार हुनुको लागि लोधा।
लु भर्खर भर्खरै पनि मतलब बिराम नभई।
होइन, बिरामी नभएको त शान्तिले आमा र
बिराम नभए बिराम हुनुभन्दा 3-4 महिना अगाडि हो।
अँ
नानालाई गाडीमा ल्याएको रहेछ।
अँ
अनि फर्केर जाँदाखेरि कहाँ छोडिदियो शान्तिले, घर अगाडि नै भन्थ्यो।
अँ अँ हजुर अँ अँ
अनि त्यस पछाडि नाना चाहिँ बेहोस जस्तो भएर के भएर
ए
सिधै घर छेउमै उतारेको शान्तिकै
उँधो र उँधो यो बाटो रातभरि उँधो र उँधो घुमेछ।
अँ
मुता खत्ता हो, उता घरि उँभो जाँदो रहेछु, घरि उँधो
अनि
अनि आउँछ छैन, आउँछ छैन।
आउँदो रहेछु।
अनि सुनिता र होइन
दुईजना आमा छोरी।
म मात्रै
आमा चाहिँ घरमा यहाँ ल्याएर
ए ए यहाँ ल्याइदिएर।
आमा त यसरी आएर म मात्रै शान्तिले पुरा
अँ अँ
होइन म सबै थोक भयो।
लास्ट इयर ए
अँ
अनि आमा आएको छैन त
18मा खेलेको होइन, त्योभन्दा अर्को इयर चाहिँ
के भएर दिमाग हराएको
कहाँ गयो, कल गर त कान्छालाई भनेर यहाँ कल गर्दा अघि हिँडेको रहेछ शान्तिसँग भनेर।
23मा चाहिँ खतमै
अँ
अनि शान्तिलाई कल गर्दाखेरि काकीलाई त ती
अँ
23मा चाहिँ खतम खेलेको।
घर छेउमा छोडेर त आइपुगेन भनेर भन्यो।
अँ
अनि छैन त आएको भनेर अनि
2-3 खेप फर्केर आएर त्यहाँ त्यो चियाने डाँडादेखि उतारेको यस्तो मेलबक्स छ नि, के के हाल्ने
अनि खोज्दा खोज्दा
अँ
त्यहाँ यसो हेर्दा त्यो देखेर मात्रै
एउटा छ नि के
अनि माथिसम्म गयौँ खोज्दै।
अनि अँ
अनि त्यहाँबाट यतै उँधो पर मेरो लाइट पनि हातमा थियो, उज्यालो यो त लाइट पनि
त्यतिखेर ऊ आउँदै रहेछ, लन्ने थियो मैले
त्यो राखेर चाहिँ टायरको क्या स्टिल।
बाल्नु पर्ने। अनि तल त्यो लन्डी छेउमा आउँदा चाहिँ यताबाट जाँदै रहेछ घम्से घम्से।
अँ ए नि राति भइसक्यो थियो।
राति मध्ये त राति पो भएको अहिले
अँ
राति भन्दा पनि त्यति राति भएको थिएन,
10 बजी बेला भएको छ।
10 बजी होइन, 9 बजी भएको छ।
अँ
अनि
त्यही त बिरामी हुनुलाई नि रहेछ क्या।
बेहोस भएछ र उँधो र उँधो
नाना अलिकति ल्याइदिउँ,
दिमागै के भएको?
घुमिबस्दो
यो नखानु हुने, यो मासु खानु न एक दुई पिस।
हजुर अँ भयो। मासु त बन्न मन पर्दैन, गरम झोल मात्रै खानु।
अनि घरमा लिएर गयो।
यस्तो यस्तो राखेर
अँ
अनि रहँदै बस्दै लाँदाखेरि एक महिनामा त यस्तो
ड्याम्मै लात्ताले हान्दा पोस्टतिर आउँछ नि, त्यसमा चाहिँ एक पोइन्ट आउँछ।
अँ
अचानक बिराम भइगयो।
कल गर, कल गर हामी।
अनि टच डाउन गरेको कति 3 कि
यताको टोली के छ?
पैसामा त्यस्तै हुन्छ।
ठिकै छ माइजू,
ए
किन कसरी हुन्छ नि
एकदम
भान्जाले मद्दु खाँदैन तिमीले पापा चाहिँ किन नदेखा
हो र? किन? ल
पापा दिएछ खान लगिएको।
नजाने म प्लास्टिक त्यति प्लास्टिक
होइन मैले खाँदिनँ, तपाईँ।
खुसी लाग्यो हाम्रो ज्वाइँ पनि आइपुग्नु भयो अनि भेटघाट भयो।
मलाई खुसी लाग्यो मैले
अब बिन्ता भान्जीहरू आउनु बाँकी छ, पर्व भान्जीहरू आउनु बाँकी छ।
बिस्तारै आउँछ होला।
धेरै मिस गरिरहेको छु है नानाहरू, नाना भेनालाई कहिले आउने हो?
हजुर भिडियो त भेटाउनु होला त्यही पनि। अरे तपाईँको चाहिँ कसैलाई केही भन्नु छ?
होइन
मिस गरिरहेको छु माइली भन्।
माइली साइली काइली कोही?
नुन त हरेक खान्छ क्या सुन्दा
अँ भान्जी त थपेको थपेकै हुनुहुन्छ,
यसरी खाना बनाउनु भन्नु छ माइजू,
टेस्टी हुन्छ नि त नि। कसलाई यस्तै खाना बनाउनु कसलाई भन्ने?
यस्तै
मलाई
मलाई पो भन्नुभएको?
माइलीलाई
माइलीलाई? ए ल
अहिले कहिले छ त?
ज्वाइँलाई खाना लगाइदिनु पर्यो।
भयो
अलि अलिअलि खाऊँ न।
मैले पेपर दिनु नि मलाई एउटा
खाइकन हिँडेको छु।
हजुर
फेरि टच डाउन हान्ने क्या।
पानी निकाल्छ अहिले डल्ले
लाने छुनु भएन त ज्वाइँले त सब्जी त।
ए भइरहेछ
म बेसी खाँदिनँ नि त मासु।
अँ ए हो, अरू केहीको खानुहुन्थ्यो होला है बरु?
होइन।
मासु बरु
हो
मासु त्यति खाँदैन मैले।
एक घोरी जानु भएको छ त भान्जा त के हो मोबाइलमा। नानाहरू चाहिँ जान लाग्नुभयो।
मामा र म
अब जानु हिँड्न सकिँदैन, घरमा पनि गएर बस्नु हो। बसेकोले बैठक दुखेर।
माइजू धन्यवाद,
बोजू र नाति चाहिँ कि धन्यवाद, के को धन्यवाद तपाईँलाई चाहिँ?
मिठो खुवाउनु भयो पकाएर, मिठो पकाएर खुवाउनु।
यता हेरेर भन्नु न, बुढी ठुलो भयो अरे। ए
एकछिन भन्दै अनि खोइ सुमन्दा।
1 सेकेन्ड बुढो भन्दैछ कहाँ जानु ल।
माइजू एकदम मिठो भयो त्यो, मलाई त अस्तिको भन्दा मिठो लाग्यो है।
हो र, thank you. त्यसो भए ल।
जहिले यसरी पकाएर इन्भाइट गर्नु, म त फेरि लास्टै।
ल हस् डमा, अब दाजुहरू जानुभयो। भान्जी भरे भेटौँ ल, भरे भेटौँ ल। अब ल चुप पो।
माइजूलाई मिठो खाना पकाएर खुवाउनु भएकोमा।
ल हो र,
लाग्छ है बहिनी।
हुन्छ दाजु, हुन्छ भान्जा।
धन्यवाद माइजू।
हामी आइहाल्छौँ।
ल ल, अहिले एकछिन त भेटौँ ल,
ल ल,
5 मिनटमा भेटौँ ल।
5 मिनट।
जानुभयो नानाहरू। मेरो नाना चाहिँ बिरामी हुनुहुन्छ।
यहाँ गाडीमा चढाएको।
ज्वाइँले नानालाई कति मजाले केयर गर्नु हुँदैछ, कति मजाले माया गर्नुभएको। Bye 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 bye.
गाडीको कहिले छैन। Bye.
Bye bye bye.